यो संसदले फेरि केपी ओलीलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, अनि त्यो थेक्न सक्नुहुन्छ उहाँहरूले? भर्खरै चाहिँ घरहरू जलेका छन्, भर्खरै घरमा चाहिँ घर चाहिँ खरानी भएको छ, होइन? उनीहरू चाहिँ प्रधानमन्त्री हुँदा यो देशले चाहिँ पत्याउँछ? त्यसैले त्यस्तो
मानिस त चेतनशील प्राणी हो नि, अझ त उहाँहरू त नेतावर्गमा पर्नुहुन्छ नि, कसैले त उहाँहरूलाई राजनेता पनि भनिदिएको सुन्छु म। उहाँहरूलाई यो चेतना किन भएन? 23 गते र 24 गते यत्रो ठुलो विध्वंस भएको थियो, हाम्रो घर जलेको थियो, हामी हेलिकप्टरबाट भाग्नु परेको थियो, हामीलाई कठालामा समातेर लडाएका थिए भन्ने कुराको हेक्का किन रहेन?
होइन, त्यो उल्टो बुद्धि हो। त्यो उल्टो बुद्धि भएको, त्यो बुद्धि भएको कसले भन्यो भन्नुहोस् न, त्यो के बौद्धिक भन्नुहुन्छ तपाईँ? त्यस्तो चेतना भएको मान्छे बौद्धिक हुन्छ। अहिले जुन कुराहरू गर्नुपर्ने छ ती कुराहरू आएका छन् कि के कुरा आइरहेका छन् नेताहरूबाट?
उहाँहरू
यो राष्ट्र चाहिँ यस्तो चाहिँ भुमरीमा पर्दाखेरि यसको निकासका लागि चाहिँ न त पार्टीलाई रूपान्तरण गर्नु छ, त्यो जडता होइन, त्यो सामाजिक जडता जुन चाहिँ हाम्रो छ त्योभन्दा 50 गुणा बढी राजनीतिक जडता छ क्या यहाँ। अनि त्यस हुनाले पार्टी रूपान्तरणमा एक इन्च पनि चाहिँ रूपान्तरण गर्न तयार छैन, पार्टीलाई अझ रिग्रेसिभ दिशातिर लान तयार छ।
त्यो रिग्रेसिभ दिशातिर लैजाँदाखेरि मेरो लागि अझ घातक हुन्छ पार्टीको लागि भन्ने कुराको त्यो हेक्का किन भएन भन्ने
त्यस्तो कुरा संसारका कुनै तानाशाहले राखेन नि त। हिटलरले पनि त आफू आत्महत्या गर्यो बरु, यहुदी मार्न कहाँ छोड्यो र, होइन?
तर आत्मसमीक्षा गरे।
संसार जित्छु भन्ने चाहिँ हरेकहरू, चाहे तपाईँ एलेक्जेन्डरको कुरा गर्नुहोस्,
यो एमालेको अधिवेशनले केपी ओलीलाई नै फेरि अध्यक्षमा स्थापित गर्नु भनेको चाहिँ नि हाम्रो नीति, केपी ओलीको नीति ठिक रहेछ भनेर अनुमोदन गरेको त हो नि।
अनि कम्युनिस्ट पार्टीहरूमा त्यो अनुमोदन गर्नभन्दा पनि कस्तो हुन्छ भन्नुहुन्छ नि, त्यो अन्धभक्तहरूको एउटा समूह बनाइसकेका हुन्छ होइन। सङ्गठनमा चाहिँ केपी ओली जस्ता मान्छे मात्रै त्यहाँ बचेका हुन्छन् कि धेरैजसो, तैपनि त्यत्रो मत चाहिँ विपक्षीले पाउनु भनेको यो लोकतान्त्रिक व्यवस्थाले मान्छेहरूलाई चाहिँ बदलेको चेतना हो क्या त्यो, खास भन्नुहुन्छ भने त्यो। नत्र त कम्युनिस्ट पार्टीहरू भने त कहाँ चाहिँ बदलिने हो र, नमोरन्जेल बस्ने त हो नि, होइन? ऊ कम्युनिस्ट पार्टी भनेकै छ, अनि कम्युनिस्ट पार्टी त्यस्तै नै हुन्छ के, जस्तो ओलीको र प्रचण्डको पार्टी छन् त्यस्तै नै हुन्छन् कम्युनिस्ट पार्टी,
ए कम्युनिस्ट भनेको कस्तो हुन्छन् भने ओली र प्रचण्डलाई
जस्तै हुन्छन्। अझ उनीहरू त यहाँ राज्यको चाहिँ हाम्रो परिवेश त लोकतान्त्रिक छ, संविधान लोकतान्त्रिक छ, इन्स्टिट्युसनहरू लोकतान्त्रिक छन्। यद्यपि उनीहरूले आफ्ना साला भाइ भतिजा झोलेहरू राख्छन् र त्यसलाई लोकतान्त्रिक होइन कम्युनिस्टै बनाउँछन् होइन। हाम्रा संस्थाहरू पनि सबै कम्युनिस्ट हुन् कि, कम्युनिस्टले बनाउँदा कम्युनिस्ट नै भएका हुन् होइन। त्यसमा काङ्ग्रेस पनि थपिलायो, किनभने काङ्ग्रेसको कामै के भयो भने 62-63 सालको आन्दोलनपछि काङ्ग्रेसको काम के हो भने कम्युनिस्टका दुईटा नेताहरू चाहिँ बोकेर हिँड्ने हो कि, उसको कामै त्यति मात्रै हो। उसले चाहिँ नेपाल लोकतन्त्र चाहिँ धरापमा पर्दाखेरि लोकतान्त्रिक लिगमा होइन, कोड अनकोड चाहिँ लोकतन्त्रमा चाहिँ ल्याउँछ, त्यति हो काङ्ग्रेसको धर्म। त्यसपछि उसले चाहिँ यस्तै चाहिँ त्यो आफ्नो चाहिँ जुन उदार लोकतान्त्रिक चाहिँ चरित्र हो, त्यो चरित्रभन्दा 180 डिग्री भिन्न भएका शक्तिलाई बोकेर अनि काङ्ग्रेस पनि त्यही कम्युनिस्टको चाहिँ लाइनमा चाहिँ पतन हुने हो।
अहिले नेपाली कङ्ग्रेस चाहिँ असान्दर्भिक हुँदै गइरहेको छ,
एकदमै
ऊ असान्दर्भिक हुँदै गइरहेको छ।
एकदमै एकदमै असान्दर्भिक, असान्दर्भिकबाट सान्दर्भिकतातिर जाने लडाइँ चाहिँ काङ्ग्रेसमा चाहिँ कम्युनिस्टहरूको भन्दा उन्नत किसिमको लडाइँ छ होइन।
कङ्ग्रेसले अहिले
कम्युनिस्टहरूमा अर्को आए पनि के हो भने त्यो एउटा नेता नेतृत्व परिवर्तन गरेपछि ऊ हुने उस्तै हो, त्यसमा केही तात्विक फरकै हुँदैन नेतृत्व परिवर्तन गरे पनि मात्रै।
पात्र फेरिए पनि
चाहिँ के हो भन्नुहुन्छ नि, हाम्रो लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू ठिकै छ, एउटा परिवर्तन भइरहेछन् भन्ने एउटा म्यासेजिङ बाहिर जुन जान्छ नि, त्यही मात्रै परिवर्तन हुने हो, क्यारेक्टरमा परिवर्तन हुने होइन।
कङ्ग्रेस यति बेला कङ्ग्रेस चुकेको चाहिँ कहाँनिर हो?
कङ्ग्रेसको त एउटा बुढो पङ्क्तिले त पुरै यो पार्टीबाट चाहिँ बाहिरिनु पर्ने हो कि खास
त्यो ऱ्याङ्क एन्ड फाइलले नै हामीले
हो। उसले चाहिँ ऊ चाहिँ कहाँ आएको छ भन्नुहुन्छ भने नेपालमा यत्रो चाहिँ लोकतान्त्रिक आन्दोलनमा नेतृत्व अगुवाई गरेको काङ्ग्रेस होइन, 3 पटक त्यसको अगुवाई गर्यो काङ्ग्रेसले, 7 सालमा पनि गर्यो, 46 सालमा गरेको, 63 सालमा पनि गर्यो।
46मा
त्यो अगुवाई चाहिँ यो लोकतान्त्रिक व्यवस्थालाई अगुवाई गर्ने काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ गोठालो भएर मात्रै हिँड्यो। 62-63 पछि काङ्ग्रेसले धेरै राम्रा पोलिसीहरू पनि ल्याएको हो, नल्याएको होइन, होइन। तर काङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूसँगको त्यो गोठालो लाग्दा लाग्दै ऊ कम्युनिस्ट जस्तो भयो हेर्नुहोस् होइन। उदार लोकतन्त्रका लोकतान्त्रिक संस्थाहरू पनि सकायो, त्यो कम्युनिस्टहरूसँग मिलेर झन् बढी सकायो। त्यस हुनाले कम्युनिस्टहरूसँग मिलेर काङ्ग्रेसको क्यारेक्टर के भयो भने उही भेडा र चाहिँ एउटा चाहिँ बाघको बच्चा जुन चाहिँ भेडासँग चाहिँ जन्मेर बाघले चाहिँ छोडिदियो अनि भेडासँग खेल्न थाल्यो कि होइन, भेडा त्यसो खेल्न ऊ भेडा जस्तै भयो, म भेडो भन्ने नै भयो उसलाई। एमालेको चाहिँ 53% चाहिँ मान्छेहरूले त नवीकरणै गरेनन् सदस्यता। साँच्चै भन्नु त यो विधान त अवैधानिक छ उनीहरूको, जम्मा चाहिँ बेलो त 50% छ होइन सदस्यहरूकै सङ्ख्या पनि अहिलेको चाहिँ अधिवेशनमा चाहिँ आएको चाहिँ मत होइन।
अधिवेशन।
भनेपछि त त्यो एक प्रकारले चाहिँ त्यो महाधिवेशनै अवैधानिक चाहिँ सदस्यहरूबाट बने जस्तो, अल्पमतको चाहिँ महाधिवेशन जस्तो छ।
तर त्यो दुइटै पार्टीमा चाहिँ नि त्यो बुढो पुस्ता यस्तो जब्बर रहेछ जुन तपाईँ भन्थ्यो, त्यो त निर्वासनमा जानु पर्थ्यो या भनौँ स्वर निर्वासनमा जानु पर्थ्यो, त्यो त झन् जब्बर भएर पार्टीलाई अझ लगाम लगाएर बसिरहेको छ भने मतलब त चाहिँ नि बडा जब्बर बलशाली शक्तिशाली रहेछ त्यो।
हो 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 हो, त्यो अहिलेदेखि होइन, त्यो अहिलेदेखि होइन, त्यो शक्ति आर्जन गर्ने जुन रेन्ट सिकिङ अर्गनाइजेसनहरू हुन् होइन, उसका चाहिँ जनवर्गीय सङ्गठनहरू भन्छन् नि कम्युनिस्टहरूले, काङ्ग्रेसलाई भातृ सङ्गठनहरू भन्छ। ती भातृ सङ्गठनको काम चाहिँ त्यो कलेक्टिभ बार्गेनिङ गरेर यो राज्य सत्ता दोहन गर्ने मात्रै हो। त्यो दोहन गरेर अलिकति आफ्नो घर लाने, अलिकति चाहिँ नेतालाई दिने, पार्टीलाई दिने हो होइन। त्यो राज्य दोहनका जुन खम्बाहरू हुन् ती सङ्गठनहरू, त्यसमा जसको चाहिँ पकड छ तिनै नै राज्य दोहनको त्यही नै बलियो बलशाही भएको छ कि। त्यसैले राज्य दोहनका अङ्गलाई काटेर फाल्ने, त्यो क्यान्सर भएको चाहिँ अङ्गलाई काटेर फाल्ने काम कसको थियो? नयाँ पुस्ता भन्ने बेकुफहरूको थियो कि। म त बेकुफ उनीहरूलाई किन भन्छु भने यिनै नेताले टिका लगाइदिन्छन् र म नेता हुन्छु भन्दा भन्दै उनीहरू बुढो भएर मर्न लगाइदिन्छ टिका, टिका अर्को बुढोलाई लगाइदिन्छ र ऊ पनि त्यति बेला उसले टिको लाउन पाउँछ जति बेला ऊ पनि 80 वर्षको हुन्छ।
बुढो भइसक्छ ऊ पनि।
हो, ऊ पनि बुढो भइसक्छ अनि उसले पनि त्यही गर्न चाहिँ बाध्य हुन्छ, किनभने अब 80 वर्षको मान्छेलाई त काम गर्न चाहिँ 1 वर्ष मात्रै हुन्छ होइन, हतार हतार गर्नु पर्यो सबै कुरा। त्यसैले यो श्रृङ्खला जुन छ
भनेको नयाँ पुस्ताको चाहिँ बढी बेवकुफ हो त्यसपछि।
हो नि, नयाँ पुस्ताले पुरानो पुस्ताले त आफ्नो राजनीतिको बाटो आफै बनाएको, नयाँ पुस्ताले चाहिँ पुरानो पुस्ताले बनाइदिन्छ तपाईँको बाटो। मेरो घर मेरो बुवाले बनाइदिनुहुन्न, मेरो छोराको घर मैले बनाइदिनु, छोराले आफै घर बनाउने हो।
तर कङ्ग्रेसमा त गगन गुरुहरूले विश्वहरूले अलिकति हिम्मत त गरेका थिए नि होइन, त उनीहरू किन अचानक सेलाए,
त्यही हो रियल टाइम इन्टरभेन्सन भने नि मैले, रियल टाइम इन्टरभेन्सन चाहिँ उनीहरूको पुगेन, हिम्मत गरेन, कहाँ डरायो भन्छु, एक प्रकारले डरायो उनीहरू पनि।
पुगेन, डराए। केपी ओलीजीको चाहिँ नेतृत्वमाथि कसैले चाहिँ आँखा लगायो भने देश ठप्प पारिन्छ भन्ने अभिव्यक्ति कति सङ्गीन अभिव्यक्ति हो।
अनि केपी ओलीको बारेमा कुरा गर्न रुचि छैन मलाई। केपी ओलीको बारेमा के कुरा गर्ने भन्नुहोस् न, त्यस्तो मूर्ख शासक भर्खरै चाहिँ 5 मिनट म नगए बसेको भए चाहिँ मलाई मार्थे भन्ने अभिव्यक्ति आफै दिने मान्छे हेलिकप्टरमा झुन्डेर चाहिँ सेनाले लगेर बचाएको छ, त्यो मान्छे अहिले फेरि अर्को द्वन्द्वको चाहिँ आह्वान गर्ने होइन, यही यो सरकार अवैधानिक हो भन्ने। अनि वैधानिकता के हो त? केपी ओलीलाई फेरि लगेर राख्ने हो वैधानिकता? त्यसैले राजनीति गर्दाखेरि पनि तपाईँ अहिलेको चाहिँ मुलुकको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर गर्नु पर्यो के। जेनजीहरूले मेरो घर जलाए भनेर चाहिँ धेरै ठुलो चाहिँ आक्रोश उनमा जुन देखिन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ नि, एउटा पोलिटिकल मनोविज्ञान हुन्छ कि, भावनात्मक असुरक्षाको अभिव्यक्ति हो कि त्यो।
रिभेन्जको जस्तो।
त्यसैले केपी ओली एउटा नेता हुनको लागि चाहिँ जुन खालको धैर्यता, जुन खालको चाहिँ बाणी अहिले चाहिने हो, त्योभन्दा विपरीत किन हुन्छ भन्नुहुन्छ भने त्यो भावनात्मक असुरक्षा त्यो नेताले चाहिँ कसरी चाहिँ अभिव्यक्त गर्छ भन्दाखेरि कसैको कुरा सुन्दैन, कसैसँग माफी माग्दैन, कसैको आलोचना सुन्न सक्दैन, अनि चाहिँ आफ्नो अहमता होइन यति चाहिँ गर्छ, त्यो सत्तावादी व्यक्तित्व भन्छ त्यसलाई होइन, एथोरिटेरियन चाहिँ जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टरले चाहिँ जहिले पनि, तर त्यो वास्तवमा भएको असुरक्षाको कारणले हो, त्यसको भित्र चाहिँ असुरक्षाले काम गरिरहेछ, त्यो भावनात्मक असुरक्षालाई उसले चाहिँ सम्पूर्णलाई नकार गरेर दिन्छ कि। त्यसैले त्यस्तो खालको मान्छे वास्तवमा राजनीतिमा आउनु नै दुर्भाग्य हो पहिलो कुरा त होइन। तपाईँसँग त्यो संयमता छैन, तपाईँसँग जहिले पनि भावनात्मक असुरक्षा छ भने तपाईँ चाहिँ राजनीति गर्न लायक मान्छे होइन। खास चाहिँ राजनीतिक विज्ञानले त्यो परिभाषा गर्छ कि होइन, त्यो अझ लोकतन्त्रको त कुरै छोडिदिन्छु होइन।
तर लोकतन्त्रको त कुरै भयो,
त्यसैले त्यो खालको भावनात्मक असुरक्षालाई जुन खालले तपाईँले चाहिँ बाहिर भन्नुहुन्छ होइन, धेरै जसो तपाईँ बन्दुक सिपाही जुन हुन्छ नि, त्यो सिपाही चाहिँ बन्दुक हुँदा मात्रै एकदमै त्यो साहसी जस्तो देखिन्छ, हो बलियो ठान्छ हो।
आफूलाई बलियो ठान्छ, सुरक्षित ठान्छ।
त्यो बन्दुक नदेख्न बित्तिकै ऊ यति कायर हुन्छ त्यो मनोविज्ञान नै हो क्या त्यो
यो मनोविज्ञानसँग जोडिएको विषय,
हो। तर एउटा योगी, एउटा चाहिँ सम्पूर्ण त्यागेको योगी यति साहसी हुन्छ हेर्नुहोस्, उसले हरेक राजालाई उसले हर्ती दिन सक्छ होइन, तिमीले यसो गर नत्र तिम्रो राजपाट सकिन्छ भन्न सक्छ कि। उसको जानी के छ र, गम्ने चाहिँ के छ र?
उसको घुम्ने नै केही छैन।
ऊ ज्ञानी भएर नै ऊ चाहिँ त्यो पाएको चिज पनि लिँदैन होइन। खास तपाईँ अहिले ठुलो साम्राज्य बनाउने जोगीको कुरा गरे होइन मैले, यी भोगी हुन् होइन। जोगी भनेको मैले रियल जोगी, रियल जोगी होइन, जुन चाहिँ ज्ञानी महात्माहरू हुन्, उनीहरू चाहिँ त्यो ज्ञानले गर्दाखेरि नै त्यो खालको चाहिँ कुनै सामाजिक असुरक्षा भन्ने केही पनि छैन।
यहाँ त यत्रो टिका लाएर होइन बाबाजी भनेर एकदम।
त्यही भएर जङ्गलमा गएर तपस्या गर्न सक्छन्, ओढारमा गएर तपस्या गर्न सक्छन् होइन।
अहिले हामी चाहिँ त्यो भदौ र 23को 24को मान्छेलाई त एक किसिमको ट्रमा नै थियो नि कति समयसम्म त, फेरि पनि त्यस्तो हुन्छ कि अब के होला, अब कसो,
हो हो, अनि अहिले पनि छ, अहिले पनि चाहिँ त्यो टरिसकेका छैन नि त
त्यो सङ्कट टरिसक्यो कि त्यो सङ्कटको सन्निकट छौँ अझै हामी।
होइन। त्यो सङ्कट चाहिँ त्यही रूपमा सङ्कट त्यस्तै ढङ्गले सिंहदरबारै जलेर, राष्ट्रपति भवन नै जलेर, प्रधानमन्त्री कार्यालयहरू जलेर होइन मात्रै त्यसको अभिव्यक्तिहरू त्यो दोहोरिन्नन्। तर त्योभन्दा अझ बढी नेताहरूका हत्या भएको छैनन् र अमेरिकामा भएको छन् होइन। अब्राहम लिङ्कनको हत्या भयो, केनेडीको हत्या, चारवटा रेगनलाई गोली लाग्यो, चारजना त अमेरिकाको जस्तो चाहिँ त्यस्तो टप चाहिँ सुरक्षा भएको ठाउँमा पनि भएको छ।
केनेडीको हो
भनेपछि हाम्रो जस्तो देशमा त जुनसुकै बेला कुनै बेला ल मान्नु सेना अलिकति ढिलो आयो, जुनसुकै बेला जोसुकै गएर पनि 400 जना जाने बित्तिकै त हाम्रो राज्य सत्ताको हालत त देखिहाल्नु भयो होइन, सबै 4 घन्टामा चैट हुँदो रहेछ।
4 घन्टामा चैट।
अनि राज्य सत्ता के छ र? अनि चाहिँ यो राज्य सत्ता लिनका लागि चाहिँ सबैको चाहिँ यो दौडधुप छ भन्नु त यसमा के थियो र होइन? त्यो राज्य दोहन गरेर केही पैसा कमाउनका लागि हो कि यो सबै भएको, त्यहाँभन्दा बढी त गर्न सक्ने तपाईँले केही पनि रहेन रहेछ होइन।
अहिले भएको यो मन्त्रीको दौड, राजनीतिक पार्टीहरू खोल्ने दौड दौडधुप हेर्दाखेरि चाहिँ नि यो सत्ताको भोग हो कि अरू केही चिज छ यसमा?
हो हो, सत्ता यहाँ चाहिँ सत्तामा गयो एउटा गयो भने त्यसको चाहिँ सामाजिक मर्यादा पनि छैन त। 62-63 सालभन्दा अगाडि तपाईँ मन्त्री भयो भने अलिकति सामाजिक मर्यादा पनि थियो होइन, भ्रष्टहरू थिए छन् है त्यति बेला पनि, तर भ्रष्टाचार अलिक कम थियो, इकोनोमी पनि एकदमै कम थियो।
कम थियो
बल्ल 63 कति 62 61 सालमा, 61 सालपछि बल्ल हाम्रो चाहिँ 1 खरब नाग्यो बजेट होइन,
नत्र भने त होइन।
नत्र भने 1 खरबभन्दा तलको बजेट हो। ल मान्नुहोस् अहिले होइन 18-19 कति पुग्यो अहिले होइन। अब यो त्यो पनि 20 वर्षको दौरानमा होइन, भनेपछि त त्यति सानो बजेटमा कति नै भ्रष्टाचार हुन्छ र भन्नु न होइन। त्यही बजेटलाई परिचालन गरेर बनाउने न हो। अहिले चाहिँ के भयो भने अब यो हाइड्रो, त्यसपछि 2G 3G 4G भन्ने तपाईँले भारतमा डी राजा भन्ने सुन्नु 300 करोडको भ्रष्टाचार हो क्या त्यो होइन। त्यो अझ यो 3G 4G भएपछि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभमा भ्रष्टाचार हुने बेला आयो नि त अब होइन। त्यसमाले यो टेरामक्स भन्ने त त्यही त हो नि, त्यो ठुलो ठुलो भ्रष्टाचार हो जो बाहिर हुन थाले, किनभने त्यो टेक्नोलोजी त्यहाँबाट ल्याउनु पर्थ्यो।
त्यही त हो नि।
अनि प्लेनहरू किन्दा होइन, प्लेन किन्नलाई तछाड मछाड हुने कारण के भन्नुहुन्छ भने त्यसको प्लेनको रकम अलिक धेरै छ, त्यहाँ भ्रष्टाचार गर्दाखेरि त्यो भोल्युममा आउँछ।
ठुलो भोल्युममा हुने भयो,
त्यो भोल्युममा आउने पनि फेरि यी सबै नेताहरूले बाँडचुँड गर्ने हो क्या। हाम्रोमा राज्य दोहन चाहिँ पार्टीहरू मिलेर एउटा सिन्डिकेटले गर्ने हो होइन।
सत्ता पक्ष विपक्ष सबै मिलेर।
हो, त्यो 2-4 लाख 8-10 लाख 1 करोडसम्म चाहिँ 2-4 करोड 5 करोडसम्म चाहिँ इन्डिभिजुअल लेभलमा गर्ने हुन् होइन।
अहिले यदि फागुनमा चुनाव भयो भने चाहिँ मुलुक एउटा लोकतान्त्रिक ट्र्याकमै जान्छ।
होइन, त्यसका त धेरै समस्याहरू छन् होइन। हाम्रो लोकतान्त्रिक ट्र्याक भन्नाले लोकतान्त्रिक संस्था भएको ट्र्याक हुन्छ त होइन।
यद्यपि एउटा
त्यो बाहिर हेर्दाखेरि, बाहिर झट्ट हेर्दा असन्तुष्टहरूलाई समाधान गर्नको लागि त अब हाम्रो लागि यो धेरै ठुलो चाहिँ चुनौती कहाँनिर हो भन्नुहुन्छ भने कङ्गालहरूको घरमा झगडा नै भइराख्ने हो कि। जब देश पनि कङ्गाल छ घरमा भने घरमा हुन्छ झगडा नै। तपाईँ जति प्रेम गर्छु भने पनि कङ्गालहरू प्रेम गरेर बस्न सक्दैन, किनभने उनीहरूका लागि चाहिँ आवश्यकताहरू यति साना आवश्यकताहरूका लागि पनि त्यो यति ठुलो चाहिँ झगडा हुन्छ। हाम्रो भएको त अहिले त्यही हो, किनभने सबै देशहरू निम्न आयबाट मध्यम आय उच्च आयसम्म गए छिमेकीहरू, हामी त्यो निम्न आयको निम्न आय नै छौँ।
गए
भनेपछि हामी हाम्रो घरमा झगडा नभएर कहाँ हुन्छ त होइन। त्यसको रिसोर्सेसको झगडा, माइग्रेसनको झगडा होइन, अब केही प्राप्तिको झगडा, अब नोकरीकै झगडा, अनि चाहिँ बाँच्नकै लागि झगडा, खानाकै लागि झगडा।
झगडा
अनि यो झगडाबाट माथि जान त तपाईँ चाहिँ त्यो माथि जाने इन्कम हुनु पऱ्यो नि त होइन।
यो एउटा पात्रको चाहिँ यहाँनिर म नाम लिएर चर्चा गर्न चाहेँ। रविजी अहिले निस्किसकेपछि चुनावको एउटा माहौल बनिरहेको तपाईँले देखिराख्नु भएको छ कि अथवा यो विषय पनि यतिकै नाटक एउटा कुनै चर्तीकला मात्रै हो?
होइन, अब उहाँ किन कसरी चाहिँ यही समयमा छुट्नुभयो त्यो आफ्नै कुराहरू होला होइन। त्यो चाहिँ अब मैले स्वाभाविक अस्वाभाविक त्यसमा मलाई टिप्पणी गर्न रुचि पनि छैन। तर उहाँले चाहिँ चुनावमा चाहिँ म जान्छु, चुनावमा भाग लिनुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ भन्ने कुरा सकारात्मक कुरा हो नि। र उहाँहरूको सभामा चाहिँ मान्छेहरू जुन जुन आइरहेछ त्यसबाट पनि हेर्नुपर्छ कि चुनावको चाहिँ वातावरण चाहिँ बिथोल्ने हो भने त्यो चुनावको वातावरण बिथोल्ने चाहिँ वातावरण पनि छैन कि वास्तवमा
मतलब त्यो एउटा माहौल चाहिँ बनिराखेको छ, त्यो मार्फत पनि बन्यो।
हो। होइन, कुनै पनि मान्छेले तपाईँ हामीले भनेका छौँ, कुनै पनि मान्छेले अहिले भनिरहेको हरेक बौद्धिकहरूले चुनाव गर, चुनाव मार्फत लोकतन्त्रलाई लिकमा ल्याऊ, यसको चाहिँ सबभन्दा बढी चाहिँ पहरेदार गर्ने त अहिलेकै चाहिँ सत्ताच्युत दलहरूले हो नि। सबभन्दा पुराना दल यिनै हुन्, सबैभन्दा बढी पुरानो चाहिँ मान्छेहरू यिनैका दलमा छन्। लोकतन्त्र ल्याएको मैले हो भन्छ भने त आफ्नो आमाको माया त स्वाभाविक रूपमा ओरिजिनल छोरालाई हुनुपर्ने हो नि होइन, सौतेनी छोराहरूलाई भन्दा त।
रविजीको रिहाई चाहिँ रहस्यात्मक लाग्छ कि सामान्य लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ यसमा चाहिँ अब यो नेपालमा चाहिँ यस्तो टिप्पणी गर्नु चाहिँ त्यति शोभनीय पनि हुँदैन। उहाँ अदालतले छोडिदिएको छ, त्यसलाई त स्वाभाविकै मान्नु पऱ्यो होइन। अब त्यसका अन्तर्यहरूमा गएर चाहिँ कुरा गर्नको लागि चाहिँ त्यो रविजीको बारेमा अहिले कुरा गर्ने समय पनि होइन जस्तो लाग्छ मलाई, किनकि त्यो अन्तर्यमा चाहिँ होला कुरा भोलि होलान् होइन।
सामान्य मान। चुनावको यो अहिलेको सुशीला कार्कीको सरकार चुकेको चाहिँ कहाँनिर हो? किनभने मैले चुकेको यसमा नै भने कि एउटा आउँछ माइती घरमा राजीनामा देऊ भन्छ, अर्को आउँछ कुनै के भन्छ, अर्को आउँछ संविधान खारेज गर भन्छ, कहीँ त ल्याप्सेस छ।
होइन, यसले चाहिँ के हो भने यसले चाहिँ एउटा व्हाइट पेपर जारी गरेन कि, यसले चाहिँ यसले गर्न सक्ने र नसक्ने के हो भन्ने कुरा मान्छेमा ठुलो दुविधा भयो। यसले भन्न त भनेको छ एउटा अमूर्त रूपमा होइन, उसले चाहिँ पुरै बुदागत रूपमा हिजोसम्म यो अलमलमा पनि थियो कि जेन्जी भनेको एउटा भयङ्कर ठुलो सङ्गठित शक्ति हो जस्तो गरेर, त्यो होइन। जेन्जीलाई भेट्ने अहिले तपाईँ माछा बजार जस्तो देख्नुहुन्छ प्रधानमन्त्री कार्यालय होइन, हाम्रो त्यो घट्दै घट्दै हुन त त्यो सबै यिनै पार्टीहरूले बनाएका हुन्थ्यो होइन।
कस्तो साख घटेको नि होइन?
अब त्यो साग घट्दै घट्दै कुनै पनि इन्स्टिट्युसनहरू भन्ने यो देश भन्ने, सरकार भन्ने, मन्त्री भन्ने, त्यो चाहिँ यी दलहरूले 62-63 सालदेखि नै त्यो गिराउँदै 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 लिएर आएको थिए होइन।
यसको अर्थ त देशको वैधानिकता र अस्तित्वमाथि अथवा स्वीकार्यतामाथिकै प्रश्न हो नि यो त।
अब अहिले के भयो भन्नुहुन्छ नि, हो एकदमै एकदमै स्वीकार्य केही पनि छैन।
मतलब
ए फलानु मन्त्री ए हो यो हो होइन, सबैलाई भ्रष्ट देख्छ, सबैलाई त्यो हिजो त्यो मन्त्रीको चाहिँ ओहदालाई घटाउँदै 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 सक्याउँदै लगेको त केपी ओली, शेरबहादुरले पनि अझ त्यति होइन धेरै। शेरबहादुरले कमसेकम चाहिँ आफ्ना वफादारलाई लगे पनि त्यो एउटा चाहिँ क्वालिफिकेसनलाई चाहिँ ध्यान दिएर काङ्ग्रेसले चाहिँ मन्त्रीहरू बनाएको छ, त्यति धेरै निर्लज्ज बनाएको छैन जस्तो माओवादी र एमाले गरेको छ
यसको ओजन घटाउनुमा चाहिँ नि नेपालको कम्युनिस्टहरूको
हो घटाउनुमा। जस्ता पनि अझ यो साना साना दलहरू र मधेसी दलहरूले त यसलाई चाहिँ सखापै पारे हो,
बदनाम भन्छ नि होइन, बदनाम त्यो नाक टुट्नुपर्ने
बदनाम बदनाम हो हो नाक थुन्नुपर्ने बनाएको छ होइन। मन्त्री बन्यो भने छिछि यो पनि मन्त्री बनेछ, अब बर्बाद भयो भन्ने ठाउँमा गयो क्या अब यो देश, ए मन्त्री बन्यो ल खत्तम भएछ त होइन। एउटा चाहिँ कवि हुनुहुन्छ नि, के पौडेल हुनुहुन्छ होइन, उहाँले मलाई नेता किन भन्निस् भन्ने चाहिँ धेरै राम्रो कविता लेख्नु भएको छ नि होइन। त्यो गाली गरेको सेन्समा म नेता बन्ने, मैले कसको चाहिँ लुटिदिएको छु, मैले कसको खाइदिएको छु र मलाई नेता भनिस्,
गाली गरेको सेन्समा मलाई नेता भन्ने।
म भ्रष्टाचार गरेको छु कि, खुरुखुरु हिँड्ने पढाउने मान्छेलाई नेता भन्ने, गाली गर्ने, गाली गरे अब म सहन्थेँ भन्ने पनि छ कवितामा।
यो मलाई चाहिँ यो अन्त्यमा चाहिँ मलाई एउटा अलिकति थोरै चर्चा गर्नु मन लागेको चाहिँ, हामी सङ्कटबाट अघि हामीले जुन बङ्गलादेशसँग तुलना गरेर जुन चर्चा गर्दै थियौँ नि, हामी सङ्कटबाट कति पर छौँ अथवा सङ्कटबाट मुक्त भइसक्यौँ?
त्यो धेरै राम्रो कविता छ कि
म फेरि पनि सोध्न चाहेको
होइन। हामी कहाँ सङ्कटबाट मुक्त छौँ, सङ्कटहरू त गहिरिँदै छन् नि त, जति गहिरिँदै जान्छन् सङ्कटहरू, किन सङ्कटहरू आज आएका त होइनन् नि। अथवा तपाईँले गहिरिने अर्थ मैले के हो भने सङ्कटको परिणामलाई हेर्नुभयो भने गहिरो होइन, तर सङ्कट हेर्नु भने त पल्तिरको कुरा केही पनि देखिँदैन, किनभने सङ्कटका पहाडहरू यति ठुला भए कि हिजोका सङ्कटहरू आज ती थपिँदै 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 गएका हुन् नि त होइन, एकैचोटि बनाए त होइनन्।
मैले यो गैरी मतलब झन् खाडल गहिरो गहिरो
हो, तपाईँले ब्याङ्कको ऋण तिर्नु भएन भने त त्यो ऋणमाथि ऋण, ऋणमाथि ऋण अनि लिलाम हुन्छ नि होइन।
थपिँदै जान्छ। हो हो,
अब हाम्रो पनि सङ्कटको पहाड चाहिँ उतापट्टि नदेखिने भयो, यहाँ बिचमा यति ठुलो पहाड छ कि मैले तपाईँलाई देखिरहेको छैन, सङ्कटको पहाड त्यति ठुला भए।
मतलब भोलि
अब त्यो पन्छाउने दिशातिर भन्दा अहिलेका दलहरूको पनि चाहिँ प्रयत्न के छ भने यो सङ्कटको पहाड अझ चुलाइने, होइन।
त्यसबाट उनीहरूलाई के फाइदा हुन्छ?
फाइदा किन चाहियो? मलाई फाइदा भएन भने अर्कोलाई पनि किन फाइदा चाहिने? फाइदा उनीहरूलाई फाइदा के?
यो त यो त धुन्धुकारी मती हो नि यो त, होइन?
फाइदा भन्ने भएको भए त होइन, त्यो धुन्धुकारी भएर चाहिँ हो नि। आफ्नै घर एउटा चाहिँ मैले कपिल शर्मा सो भन्ने छ नि इन्डियामा, एउटा हँसाउने होइन, त्यो सोको एउटा क्लिप देखाएको थिएँ कि भर्खर नेपालकै सन्दर्भमा।
हजुर, इन्डिया, हो हो।
नेपालमा जेनजी आन्दोलन भयो, अनि त्यो कपिल शर्मा आफैले के भन्छ भने नेपालको त्यो जेनजी आन्दोलनमा मलाई चाहिँ ऊ आफै त्यो जेनजी आन्दोलनको सम्राट भनेको छ क्या उसले। अनि मैले आफ्नै घरमा जब चाहिँ मलाई चाहिँ चिने कि भन्ने भयो, मैले सबभन्दा पहिले त मैले जब चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ मेरो चाहिँ दरबारमा जब ती जेनजीहरू घुसे, त्यसपछि मैले चाहिँ स्वाट्ट पगडी लाएर चाहिँ मुख बाँधेर अनि मेरै घरमा जब लुट्न थालेँ, त्यसपछि उनीहरूले मलाई चिनेनन्। तर मेरै आफ्नै मामा आएर मलाई अलिकति चिने जस्तो लाग्यो, मैले त्यहीँनिर 4 थप्पड मेरो मामा लाएपछि अनि ढुक्क भयो, मलाई चिनेन र म बाँचेँ भन्छ कि। अब के भयो भन्नुहुन्छ भने यो चाहिँ एउटा जड्याएको कथा जस्तो भयो क्या हाम्रोमा।
जडाको कथा जस्तो भयो।
जड्याएको कथा के भन्नुहुन्छ नि, जड्याले के भन्यो भने मेरो श्रीमतीले मलाई चाहिँ जाँड खान पैसा दिँदैन, तैँले चाहिँ मेरो घरमा 1 लाख रुपियाँ लुकाएर राखेको छ श्रीमतीले, तैँले चोरलाई गएर भन्यो क्या उसले, अनि 90,000 तैँले लैजा, 10,000 मलाई दिए, अनि त्यसबाट म जाँड खान्छु। हाम्रा नेताहरूले गरेको के हो भने हामी अरबौँको चाहिँ सम्पत्ति दिएका छौँ, त्यो सम्पत्ति बनाउन सक्नको लागि पनि थुप्रै चाहिँ उसलाई अधिकार दिएका छौँ, तर आफ्नै घरमा उसले चोर्छ कति भन्नुहुन्छ नि 20 लाख, 50 करोड, 1 अरब चोर्छ कि।
50 करोड।
अनि त्यो चोर हो क्या त्यो, वास्तवमा त्यो जाँड खाने चाहिँ जड्या हो क्या त्यो। र उसले चाहिँ सबै लुट्नको लागि ल्याउँछ।